मेरो त पानीले भिज्यो भने भरे बेलुकासम्ममा कालो भयो।
चाबी हो यो। चाबी हो, मैले त्यसलाई ढिलो।
यो लकेट चाहिँ उनीहरूको कुचिएर अब।
होला नि मासु यता पाइदिनुहोस्।
मेरो ओठमा
बाबा
बाबा, यसको बारेमा लेखिरहेको रहेछ, कसरी चलाउने, कसरी
ठुलो भइसक्यो।
चिङ चुङ चाङ चाङ पोङ पोङ चङ चाङ पाङ पाङ। चाइनिज लेखिरहेको रहेछ,
मलाई त अब सुकाउनु पर्छ निकै, तिमीले सिस्टमै जान्दैनौ भने।
उयो भयो होला एकछिन, कि तातेको छैन कि तातेपछि।
तात्यो ल।
One tap. Wow!
र भने नि त ताको है। सधैँ बोकेको छ यहाँ बलिपर्छ पनि यो नयाँ ठाउँ छैन सबले गर्छ क्या।
भित्र आइपुग्छ। ब्रासलेट।
यति भन्छ त्यो टर्च भन्छ खालि।
Excuse me, खाने टाइममा पानी खानु हुँदैन।
मिठो भएछ मासु त। आम्मामा।
मिठो मासु।
लाइट हो
मासुसँग भात।
मिलन सरको यस्तै छ नि र।
अर्को नानी खाएको त त्यो खालको ल्याइदिनु भनेको।
अब केटोलाई एक दुई महिना नपठाए भएन। कम्प्युटर चलाउन सिके त सानो सानो हुन्थ्यो।
कम्प्युटर तपाईँले चलाउनुहुन्छ?
ड्रोन महीमा लगेर उडाउँदाखेरि त आम्मामा
म सिक्छु।
काशी बराम त है।
अनि दुईजना हिँड्नु अनि केटाकेटी।
मामा, मेरो 5 प्लसको कम्प्युटर बुकदेखि सिक्नु न।
तपाईँले मासु खाने?
कम्प्युटर चलाउनु सिक्नु त।
दिनेश बा
हुन्छ, पनि कम्प्युटर त चलाउनु सिकाउँछ नि।
जति जतिको सिकिसक्यो।
किन मासु अलिकति।
कम्प्युटर चलाउनु जतिले अहिले कसले पछि
बाबा, बाबा, तपाईँले दुइटा लेखेको छ।
ए, तपाईँहरू चाहिँ भिडियो बनाउनु अनि म चाहिँ के अरे कम्प्युटर सिकेर एडिटिङ गर्छु।
उयो गर्दै बस्छ भने एकजना
ए मामा, जमुना देमाकोमा जाऊँ न अनि आशिष दाइले भन्नु न।
एकजना युज गर्ने, एकजना खिच्दै आउने ल्याउने।
झन् त अनि भ्याउनु पर्यो उनीहरूको टाइम कति के हुन्छ हाम्रो टाइम।
होइन, टाइम त उनीहरूको जतिखेर टाइम दिइहाल्छ नि।
अन्त म एडिटिङ गर्छु क्या भिडियोहरू।
भिडियो पढ्दैन, कम्प्युटर सिक न।
कम्प्युटर मात्र सिकेर के फाइदा?
भिडियो सिकाउने यता छैन होला कि छ?
कम्प्युटर सिक भने त
मलाई
ल्यापटप किन
नभए पिसी किनिदिनु, 5-6 लाखको मात्र भन्छ।
मोनिटर जोडिदिनु
बोकेर हिँड्नुहुन्छ नि त ल्यापटप त, कम्प्युटर त बोकेर हिँड्नु मिल्छ त।
बाबा, मैले पिसी मात्र किनिदिनु केही भन्दैन, 8-9 लाखको मात्र भन्छ।
नुन चर्को भइसक्यो नि।
तर पनि ठिकै छ, चर्किलो छ, मिठो भयो।
बस्छ।
बाबा, अझै भात।
खाने ल लिनु थाप्नु न कति खाने?
उता लगाएर
खाएको कोस लाग्छ त केटा।
अनि फाल्यो भने फेरि
रोगने खाना
बाबा, बाबा, मासुको त्यो ग्रेभी पनि हालिदिनु न मासु।
मासुभन्दा पनि ग्रेभी लगाइदिनु न, त्यसमा मजा आउँछ खानु त।
मासु चाहिँ नहालिदिनु नि, ग्रेभी। मासु एक दुई पिस हालिदिनु। यस्तो
त्यो हेर्दाखेरि सलमान खान, पछाडिबाट हेर्दाखेरि के को बाल्ने खाने भात अब
अन्त दाल किन खानु? ग्रेभी हुँदै हुँदै।
के गर्नु, रियल शिवले बनाएको।
आहा,
आफूले बनाउँदा त रुच्दैन।
ये के बदतमीजी थी मैडम, वो संतरा थोड़ा खट्टा था ना, थोड़ा शांति से खाइए।
म यो युट्युबमा बनाएको खाना
मैडम सब खाइए, लो आप भी खाओ, शांति से आप भी खाओ। कुछ नहीं, वो आजकल ठंडी
खतरा बनाएको छु नि मैले। अझै यो अलिक धेरै भएन त मासु।
नहीं खाओ। वो बच्चों बहुत शरारती है ना, इसीलिए।
बिरालो नि म्याउ कि म्याउ गर्दैछ। यो घरमा त जहिले मासु पाक्छ भन्दै होला। 2-4 दिन भयो मासु मात्रै पाकेको पाकेको छ नि।
हिजोको भन्दा मासु आजको मिठो भयो नि त। बाबा भात
मलाई
भात।
पहिला मसला लगाएर टक्क।
लाइन गयो अनि भर्खर आयो।
पर्दैन, मैले खाइसकेको।
दिएर तेरो तरकारी यस्तो बनाउँछु।
मेरो घरमा हेर्नुभएको मामु, मेरो घरमा हेर्नुभएको
त्यो डाइरेक्ट उछेन, डाइरेक्ट खाएको हुन्छ क्या।
बा पानी।
हात।
मेरो हातमा पो छैन।
यसको खाजा धेर हुँदैन कि, यसको खिच्ने तरिकै छुट्टै छ र त्यस्तो देखिन्छ क्या। केदार पनि पुगेछ त यहाँ।
एउटा त खै के नाम गरे, घाँटीसम्म निस्केर यस्तो यस्तो गर्दा।
मिस्टर बिस्ट
होइन, घाँटीसम्म चाहिँ निस्केन, मिठो छ थियो। मैले फेरि भात खाएँ।
मामा, भिडियोमा मिस्टर बिस्ट जस्तै पैसा उडाउँदै बस्नु न।